नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, हामी विभिन्न समयमा फरक फरक प्रसङ्गमा भिडियोहरू बनाउँदै आइरहेका छौँ। आज भने दर्शकवृन्द हामी खेलकुदसँग सम्बन्धित भिडियो बनाउँदैछौँ र खेलकुदमा लागेका केही खेलाडीहरूले आफ्नो गरेका प्रगतिको विषयमा, आर्थिक प्रगतिको विषयमा आज हामी सामान्य भिडियो सामग्री तयार पार्दैछौँ। दर्शकवृन्द, विभिन्न समयमा यहाँहरूलाई फरक फरक विषय र प्रसङ्गमा सूचना तथा मनोरञ्जनको सामग्रीहरू यहाँसँग पस्किँदै आइरहेको यहाँहरूलाई जानकारी छँदैछ। त्यसैले आज पनि हामी खास गरी क्रिकेटको क्षेत्रमा एउटा आफ्नो सफलता प्राप्त गरेको खेलाडीले गरेको केही उन्नतिका कुराहरू हामी गर्ने नै छौँ। आज खास गरी क्रिकेटर सन्दीप लामिछानेले आफ्नो जीवनमा गरेका आर्थिक प्रगतिको विषयमा केही जानकारी गराउने उद्देश्यले यो भिडियो सामग्री तयार पार्दैछौँ। दर्शकवृन्द, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हामीले राख्दै आएको भिडियोहरू यहाँहरूलाई मनपर्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दर्शकवृन्द, खास गरी सन्दीप लामिछानेले केही समय अघि मात्रै नयाँ बङ्गला खरिद गरेको छ। मेरो मतलब नयाँ घर खरिद गरेको छ। सन्दीप लामिछाने केही समय यतादेखि क्रिकेटको दुनियाँमा, विश्व जगतमा आफ्नो पहुँचता देखाउन सफल भएको छ। आफ्नो खेलको माध्यमबाट विश्व खेलमा आफ्नो स्थान कायम गर्न सफल भएको छ। सन्दीप लामिछानेले एउटा आफ्नो खेल जगतमा प्रगति सँगसँगै आर्थिक उपार्जनको दुनियाँमा पनि सफलता प्राप्त गरिसकेको अवस्था हो र गर्दै पनि छ। खास गरी सन्दीप लामिछानेले नयाँ घर खरिद गरेको छ। सन्दीप लामिछानेले आफ्नो लागि क्रिकेटर सन्दीप लामिछानेले अलिसान बङ्गला किनेका छन्। उनले राजधानीको बुढा नीलकण्ठमा झन्डै 1 रोपनी क्षेत्रफलमा बनेको बङ्गला किनेका हुन्। अन्तर्राष्ट्रिय T20 franchise प्रतियोगितामा सन्दीपले पछिल्लो समय लाखबाट करोडसम्ममा फड्को मारिसकेका छन्। सन्दीप भर्खरै मात्र नयाँ घरमा सरेका हुन्। यसअघि उनको परिवार चितवनको सौरा बस्दै आएको थियो। 2.5 तल्ले घरको पहिलो तल्लामा डाइनिङ रुम र सिटिङ रुम छ। सन्दीपले पहिलो तल्लामा आफ्नो कोठा बनाएका छन्। माथिल्लो तल्लामा भने उनले परिवारका सदस्य र पूजा कोठाका लागि छुट्याएका छन्। घरको कम्पाउन्डमा बगैँचा छ, साथै 4वटासम्म गाडी अट्ने पार्किङको स्पेस पनि रहेको छ। सिटिङ रुममा सन्दीपले विभिन्न क्रिकेट प्रतियोगितामा जितेका ट्रफी र मेडलहरू सजाएका छन्। घरको मूल्य भने सन्दीपले खुलाएका छैनन्। सन्दीपका म्यानेजर रमन शिवाकोटीले घर किनेको जानकारी दिएका छन्, आधिकारिक जानकारी दिएका छन्, तर उनले मूल्य र क्षेत्रफलबारे भने खुलाएका छैनन्। खेल जीवनमा सफलता पाएसँगै उनको जीवनशैलीमा समेत परिवर्तन भएको छ। उनले गत वर्ष टाटाको नेक्सन गाडी किनिसकेका छन्। त्यस्तै उनीसँग BMW र रोयल इनफिल्ड बाइक पनि छ। लेग स्पिनर सन्दीप एकपछि अर्को विदेशी फ्रेन्चाइज क्रिकेट लिगमा आबद्ध भइरहेका छन्। केही अघि मात्र उनी इङ्ल्यान्ड र वेल्समा आयोजना हुने द 100 क्रिकेट प्रतियोगितामा आबद्ध हुन सफल भए। सन्दीपलाई ओभल इन्भिन्सिबल्सले 1 लाख पाउन्ड 1,47,25,000 नेपाली रुपैयाँमा भित्राएको हो। सँगै सन्दीपको कमाइमा लाखबाट करोड फड्को मारेका छन्। सन्दीप विदेशी लिगमा आबद्ध भएको यो सबैभन्दा ठूलो रकम हो। अप्रिल 2018मा Indian Premier League IPL team Delhi क्यापिटल्समा 20 लाख भारूमा आबद्ध भएपछि सन्दीपको चर्चा चुलिएको थियो। त्यसपछि सन्दीप विदेशी फ्रेन्चाइज लिगमा लगातार रोजाइमा परिरहेका छन्। सन्दीपले अहिलेसम्म विदेशी लिगका लागि 15 पटक सम्झौता गरिसकेका छन्। सम्झौता रकम 7 लाख अमेरिकी डलरभन्दा माथि पुगिसकेका छन्। यसबाहेक उनले विभिन्न ब्रान्डको प्रायोजन मार्फत पनि रकम पाउँदै आएका छन्। Bharat, West Indies, Canada, Australia, UAE, Bangladesh, Pakistan, Afghanistan, Hong Kong लगायतका देशका फ्रेन्चाइज लिगमा सन्दीपले आफ्नो जादु देखाइसकेका छन्। आफ्नो खेल कौशलकै कारण सन्दीपको व्यावसायिक यात्रा पनि सफल बनिरहेका छन्। यहाँहरूलाई जानकारी नहुन पनि सक्छ र हुन पनि सक्छ, त्यसका लागि र केही सन्दीपको विषयमा, सन्दीपको कमाइको विषयमा थप जानकारी म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सन्दीप लामिछानेले अहिलेसम्म आबद्ध भएका लिगमा उनको आम्दानी कति लिए त, उनले कतिवटा लिगमा आम्दानी राम्रो लिए त, कतिसम्म लिए त भन्ने कुराको जानकारी म यहाँहरूलाई राख्न चाहन्छु। 2018 अप्रिल आइपिएल भारत 28,000 अमेरिकी डलर भनेको 20 लाख भारु हुन्छ। त्यसै गरी 2018 जुन ग्लोबल T20 Canada 40,000 अमेरिकी डलर, हिसाब आफै गर्नुहोस् कति हुन्छ। राम्रो आम्दानीको हिसाबले 40,000 डलर भनेको मनज्ञ आम्दानी हो। त्यसै गरी 2018 अगस्त Caribbean Premier League West Indies 5,000 अमेरिकी डलर, यो पनि त्यति राम्रो त होइन तर भए नि कमाइको हिसाबले राम्रै हो। 2018 अक्टोबर अफगानिस्तान प्रिमियर लिग 15,000 अमेरिकी डलर, 15,000 अमेरिकी डलर पनि लगभग धेरै राम्रो कमाइ हो। 2018 नोभेम्बर T10 league UAE 30,000 अमेरिकी डलर। सोच्नुहोस् 30,000 अमेरिकी डलर तपाईँ हामी नेपालीको कमाइ कहिले पुग्ला? धेरै छ, त्यो पनि हामीले एकदम छिटो एक्सपेक्टेसन गर्न सक्दैनौँ। हुन त मान्छेले कमाउँछ, तर एउटा खेल जीवनमा जीवनयापन गर्ने मान्छे एउटा चना र अन्डा पनि राम्रोसँग खान नपाइरहेको अवस्थामा यो कमाइ भनेको सन्दीपको निकै राम्रो कमाइ हामी सोच्न सक्छौँ। त्यसै गरी 2018 डिसेम्बर BBL Australia 60,000 अमेरिकी डलर, वाउ, यो धेरै राम्रो कमाइ हो। 60,000 अमेरिकी डलर लगभग 45 लाख भारु हामी यसलाई सोच्न सक्छौँ। अब नेपालीमा कन्भर्ट गर्नुहोस् कति हुन्छ। त्यसै गरी 2019 जनवरी BPL Bangladesh 60,000 अमेरिकी डलर, धेरै राम्रो। 2019 फेब्रुअरी PSL Pakistan 50,000 अमेरिकी डलर, यो पनि निकै राम्रो कमाइ हो। त्यसै गरी 2019 मार्च IPL Bharat 28,000 अमेरिकी डलर भारु 20 लाख हुन्छ। 2019 अगस्त ग्लोबल T20 Canada 60,000 अमेरिकी डलर, राम्रो हो। 2019 September Caribbean Premier League West Indies 70,000 अमेरिकी डलर, धेरै राम्रो कमाइ हो यो। एउटा 70,000 अमेरिकी डलर सुन्दा पनि हामीलाई अनौठो लाग्न सक्छ। एउटा क्रिकेटर, त्यो पनि नेपाली क्रिकेटरले यसरी एउटा चाहिँ सिरिजमा यसरी कमाउँछ भन्नु, एउटा खेलको सिरिजमा यसरी कमाउँछ भन्नु हामीलाई आश्चर्य लाग्न सक्छ, तर यो वास्तविकता हो, यो चाहिँ बनावटी कुरा होइन। त्यसै गरी 2019 नोभेम्बर T10 league UAE 45,000 अमेरिकी डलर, यो पनि राम्रै छ। 2019 डिसेम्बर BBL Australia 60,000 अमेरिकी डलर, यो 19 डिसेम्बरको चाहिँ सायद उसको एग्रिमेन्ट मात्रै भएको होला। त्यसै गरी 2020 अप्रिल IPL Bharat पाक कम्तीमा 28,000 अमेरिकी डलर 20 लाख भारु भन्ने छ। यो पनि उसको सन्दीप लामिछानेले चाहिँ गरेको एग्रिमेन्ट अनुसारै हुनसक्छ होइन, खेल त भइसकेको लगभग छैन। 2020 जुलाई द 100 लिग इङ्ल्यान्ड 1,29,000, 1 करोड 43 लाख रुपैयाँ नेपाली। हामी कसरी सोच्छौँ यो आफ्नो आफ्नो कुरा हो, तर क्रिकेटको दुनियाँमा सन्दीप लामिछानेले आफ्नो कला कौशलता देखाएर एउटा छुट्टै पहिचान बनाउन सफल त छँदैछ, तर पनि आर्थिक हिसाबले खेलाडीहरू त्यति धेरै माथि पुग्न सकिरहेको अवस्था भने छैन। तर एकाध सन्दीप लामिछानेले खेल जीवनमा क्रिकेटको दुनियाँमा आफ्नो कला कौशलता सँगसँगै आर्थिक रूपमा निकै बलियो उपस्थिति जनाइसकेको छ। सन्दीप लामिछानेले आलिसान बङ्गला पनि खरिद गरिसकेको छ, BMW चढ्छ। त्यसरी विभिन्न आफूलाई चाहिने आफ्नो जीवनमा प्रयोग हुने खालका चाहिँ भौतिक स्रोत साधनहरूको व्यवस्थापन गर्न सफल भएको छ र एउटा सुखी सम्पन्न जीवन जिउन सफल भएको छ। सन्दीप जस्तै गरी अन्य खेलाडीहरूले पनि यस्ता यी र यस्ता अवसरहरू पाएको खण्डमा निकै राम्रो हुने थियो, किनभने हरेक खेलाडीहरू एकै हुन्, चाहे क्रिकेट होस्, चाहे फुटबल होस्, चाहे भलिबल होस्, चाहे अन्य सितेरियो करातेदेखि लिएर हरेक चिज होस्, त्यसमा राम्रो होस्, राम्रो हुनुपर्छ, हामी यो चाहन्छौँ। तर हाम्रो विडम्बनाको कुरा सन्दीप लामिछाने एक्लैले चाहिँ अहिले यति गर्न सक्छ भने हाम्रो देशको चाहिँ खेल जगत सुधार्नको लागि हामीले हाम्रो सरकारले केही गर्नुपर्ने अवस्था छँदैछ। तथापि विदेशी लिगहरूमा हाम्रो खेलाडीहरू पनि गएर सहभागी जनाएर एउटा राम्रो मनज्ञ आम्दानी गर्न सक्छ भने खेलाडी उत्पादनमा सरकारले पनि ध्यान दिनुपर्छ र आफू पनि स्वयं क्यापेबल हुनुपर्छ, मेहनती हुनुपर्छ। ती कुरा नकार्य छैन।
दर्शकवृन्द, हामीले यहाँहरूलाई सन्दीप लामिछानेले खरिद गरेको बङ्गला र सन्दीप लामिछानेको कमाई कति भन्ने कुरा सरसर्ती यहाँलाई जानकारी गराएर फुटबलको दुनियाँमा विमल घरती मगरले केही प्रगति गरिरहेको छ। उनले पनि आफ्नो केही अवस्थामा, सानै अवस्थामा चाहिँ केही राम्रो प्रगति गरेको पनि हामी देख्न सक्छौँ। तर सन्दीपको तुलनामा विमल घरती मगरले त्यतिको आलिसान बङ्गलाहरू र आफूलाई चाहिने चिजहरू जोड्न सकेको छैन होला। तर सन्दीप लामिछाने एउटा स्टेपमा चाहिँ पुगेको छ, त्यो हामी नेपालीले गर्व गर्नुपर्ने कुरा हो। दर्शकवृन्द, यो सन्दीप लामिछानेले आफूले किनेको घरको विषय र आफ्नो आम्दानीको विषयमा यहाँहरूलाई जानकारी राखेँ र खास गरी यो समाचार, यो सूचना यहाँहरूलाई जानकारी गराइरहँदाखेरि मैले सेतो पार्टी अनलाइनको सहकार्यमा यो समाचार तथा सूचना तयार पारेको हो र आजलाई यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक धन्यवाद दिँदै, हार्दिक अनुरोध गर्दै धन्यवाद पनि दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।